तपाईहरुले यहाँबाट केवल एउटा सर्टिफिकेट मात्र नभएर धेरै कुरा यहाँबाट लिएर जानुभएको छ, जुन कुरा तपाईको लागि अब भविष्यमा तपाईको प्रोफेसनमा, तपाईको जीवनमा, तपाईको समाजको लागि र तपाईको देशको लागि अथवा हाम्रो देशको लागि कस्तो किसिमको भूमिकामा तपाईँ आफूलाई प्रस्तुत गर्नु सक्नुहुन्छ भन्ने कुरा गाइड गर्न सक्नेछ। र कुन अर्थमा भन्दाखेरि ख्वप इन्जिनियरिङ कलेज अथवा दुईटै कलेजहरूको तपाईहरू एउटा एम्बेसडरको रूपमा र शुभ यहाँको फ्यामिली पनि भनिसक्नुभयो सरले अघि, अनि यहाँको फ्यामिलीको रूपमा तपाईहरूले यसलाई सधैँ सम्झाउनु हुनेछ। कुन अर्थमा भन्दाखेरि यो कलेज भनेको तपाईहरूलाई थाहा छ, तपाईहरूले भोगिसक्नुभयो। मैले पनि यो कलेजको बारेमा धेरै वर्णन गरौँ त तपाईहरूले सबै भोग्नु भएको छ। मैले भन्न खोजेको मतलब के भन्दाखेरि अहिलेको स्थितिमा हेर्दाखेरि अहिले नेपालमा 61वटा इन्जिनियरिङ कलेजहरू छन्। त्यसमध्ये ए क्याटेगोरीको मैले नेपाल इन्जिनियरिङ परिषदको हाम्रो इभ्यालुएसन अनुसार ए क्याटेगोरीमा पर्छ यो दुईटै कलेजहरू, पहिलो कुरा। त्यसमध्ये पनि पब्लिक भनौँ अथवा सामुदायिक भनौँ क्याटेगोरीको कलेजमा त फर्स्ट नै हुन्छ। मैले भन्न खोजेको मतलब यो तपाईँहरू जुन पास गरेर जानुभएको छ नेपालको परिप्रेक्ष्यमा उत्कृष्ट कलेजबाट पढेर आएका हौँ भन्ने आत्मविश्वासको साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ आफ्नो प्रोफेसनमा सफल हुनुहुनेछ। मैले त्यो कुरा राखेँ। र दोस्रो कुरा भनेको तपाईँहरू आजसम्म विश्वविद्यालयको certain limited curricula, limited examination, वर्षमा भनौँ न एउटा सब्जेक्टको 3 घन्टा भनौँ न, जो होस् नि वर्षमा 15-16 घन्टाको लिखित जाँचबाट नै तपाईँ यहाँ आएर पास हुनुभयो। तब जिन्दगी भनेको त्यो जाँच होइन, प्रत्येक दिन तपाईँले जाँच दिनुपर्छ भन्ने सोच्नु पऱ्यो। तर त्यो जाँच भनेपछि कुनै करिकुलममा आधारित हुने कुरा भएन, कुनै टिचरले गाइड गर्ने कुरा भएन। तपाईँले आफूलाई सधैँ अब्बल देखाउनको लागि तपाईँ आफू जुन काममा समर्पित हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ सधैँ इन्जोय गर्नुहोस्, सधैँ लगनशील हुनुहोस् र आफ्नो कामलाई माया गर्नुहोस्। अब के काम त भन्दाखेरि तपाईँ सधैँ एउटा प्राविधिक इन्जिनियर मात्र होइन कि असल नागरिक हुँ भन्ने पनि सोच्नु पर्यो। जब असल नागरिक हुन्छ उसले आफ्नो व्यक्तिगत कुरा भन्दा पनि समाजलाई के कुराले, आफूले गर्ने कुराले कतिको असर गर्छ, कतिको प्रभाव पार्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ। मैले भन्न खोजेको मतलब तपाईँ एउटा इन्जिनियर र एउटा असल नागरिक हुनको लागि प्रेरित हुनुहोस्। त्यो कुरा भनेको तपाईँले जुन आजसम्म जुन पढ्नुभएको छ, यहाँ सिक्नुभएको छ, त्यो सबै कुराले तपाईँलाई अलिकति भए पनि त्यसलाई सहयोग गर्छ त्यो दिशातर्फ तपाईँहरूलाई अगाडि बढ्न। त्यसपछि अब अलिकति इन्जिनियरिङ पेसा भनेको तपाईँहरूले सायद बुझ्नु त भयो, विभिन्न विषय पढ्नुभयो। अब तपाईँ जति विषय पढ्नुभयो नि, 40-50वटा विषय पढ्नुभयो होला, तपाईँको फोकस अझै भएको छैन। भन्न खोजेको मतलब तपाईँ अब फोकस्ड हुनु पर्यो, एउटा विषयमा लाग्नु पर्यो, जुन विषय तपाईँलाई मनपर्छ, जुन विषय समाजमा आवश्यक छ। सबभन्दा महत्त्व कुरा तपाईँले त्यसमा लाग्नुभयो भनेपछि र लाग्नु पनि पर्छ, त्यसपछि तपाईँ सफल हुनुहुन्छ। भन्न खोजेको मतलब तपाईँ आफ्नो पेसामा अब इन्जिनियर भइयो केही पनि भइएको छैन भन्छु म त, अझ सिक्नुपर्ने कुरा धेरै छ। कुन अर्थमा भन्दाखेरि तपाईँहरू सायद सरले पनि भनिसक्नुभयो अघि, प्रिन्सिपल सरले, यो इन्जिनियर भनेको लाइफ लङ लर्निङ भन्छ के, मुख्य सबैभन्दा एउटा सबभन्दा ठुलो के भन्छ एट्रिब्युट भन्छ अथवा त्यो सूचक भनेको इन्जिनियर हुनको लागि सधैँ पढ्नुपर्छ, पढ्नुपर्छ भनेर त्यो कुनै करिकुलम भन्दा पनि तपाईँ आफ्नो विषय, आफ्नो एउटा इन्ट्रेस्टको विषय पढ्नुपर्छ। मैले भन्न खोजेको मतलब तपाईँ आफूलाई अपडेट गर्नै पर्छ, होइन भने तपाईँ सफल इन्जिनियर हुन सक्नुहुन्न। मैले त्यो भने। त्यसपछि अब इन्जिनियरिङ पेसामा गइसकेपछि तपाईँले के गर्ने त? अब ठिक छ, लाइसेन्स लिएर एउटा सर्टिफिकेट लिन त सकिहाल्छ, दर्ता त हुन सकिहालिन्छ, त्यो ठुलो कुरा भएन, सक्नुहुन्छ। त्यसमध्ये पनि ख्वप कलेज अफ इन्जिनियरिङ र ख्वप इन्जिनियरिङ कलेजका धेरैजना ग्रेजुएटहरू त एकदम सबैभन्दा माथिल्लो तह भनौँ मतलब धेरै पर्सेन्टेज अथवा लगभग सबैजना पास हुनुहुन्छ। त्यसमा म कुनै पनि मेरो तर्फबाट शुभकामना पनि छ र त्यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। र अर्को कुरा भने जब प्रोफेसनमा गइन्छ तपाईँहरूले बल्ल इन्ट्रेस्ट भयो झैँ लाग्यो सबैलाई। जे होस्, मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँहरू इन्जिनियर क्लासमा पढ्नुहुन्थ्यो इन्जिनियरिङ, अब तपाईँले इन्जिनियरिङ पेसा समाजमा गर्नुपर्छ, देशमा गर्नुपर्छ अथवा आफ्नो कम्युनिटीमा गर्नुपर्ने भएको हुनाले सधैँ तपाईँले एउटा कुरा के सिक्नुहोस् भन्दाखेरि इन्जिनियरिङ प्रोफेसनमा सोसाइटीहरू अथवा आफ्नो कलेगहरू अथवा टिमवर्कलाई तपाईँले विश्वास गर्ने गर्नुहोस्। तपाईँ एक्लै कहीँ पनि पुग्न सक्नुहुन्न। तपाईँलाई थाहा छ इन्जिनियरिङ पेसा भनेको एउटा डिसिप्लिनले अथवा एउटा सब्जेक्टमा मात्र आधारित हुँदैन, एउटा त धेरै विषयहरू चाहिन्छ, त्यसमध्ये पनि एउटा व्यक्ति होइन धेरै व्यक्तिहरू। भन्न खोजेको मतलब तपाईँहरूमा एउटा टिमवर्कमा काम गर्ने बानी बसाल्नुपर्छ। यसको मतलब तपाईँ आफ्नो पेसामा सफल हुनलाई मैले अलिकति त्यो भने। त्यसपछि अन्तमा फेरि पनि अघि प्रिन्सिपल सरहरूले भन्ने चाहिँ गरेर तपाईँलाई ख्वप इन्जिनियरिङ कलेजले सधैँ सम्झिन्छ। यसको मतलब तपाईँ केही अप्ठ्यारो परेमा, गाह्रो परेमा तपाईँ जहिले पनि यहाँ भनौँ न तपाईँलाई स्वागतै हुन्छ। त्यसमध्ये पनि अलुमनाइका तपाईँहरूको अग्रज साथीहरूले भनिसक्नुभयो, अलुमनाई आउनुहोस्, तपाईँहरूलाई सहयोग गर्ने जुनसुकै हिसाबले पनि सक्नुहुन्छ कुन। त्यसको लागि अब तपाईँहरूलाई अलिकति तपाईँ अब जब पेसामा जानुहुन्छ तपाईँहरूले आफूलाई अपडेट गर्नको लागि भनौँ अथवा आफ्नो विषयसँग सम्बन्धित इन्जिनियरिङ सोसाइटीहरूमा तपाईँहरू अलिकति आफ्नो कम्युनिटी बनाउनुहोस्। त्यसपछि तपाईँले आफ्ना कुराहरूमा अथवा आफ्नो पेसामा आफूलाई लाग्न सहयोग हुनसक्छ, मैले त्यो भने। र अन्तमा नेपाल इन्जिनियरिङ परिषदमा welcome, यहाँबाट तपाईँ बिदाई हुनुभयो, तपाईँहरूलाई म अफिसियल्ली welcome गर्छु। तपाईँ हाम्रो पेसामा आउनुभयो, अझै त आउनु भएको छैन, जे होस् आउनलाई आउनुहोस्। हामी कहाँ अब आइसकेपछि तपाईँहरूको पेसासँग सम्बन्धित निकाय, हुन त यो रेगुलेटरी बडी भने पनि तपाईँहरूलाई हामी धेरै कुरामा सहयोग गर्छौँ। अब रेगुलेटरी भन्ने बित्तिकै तपाईँहरूलाई इक्जाम लिएर तपाईँलाई उ गर्ने मात्र होइन, यहाँ विभिन्न किसिमका प्रोग्रामहरू तपाईँहरू हाम्रो वेबसाइटमा हामीसँग सम्पर्क राख्नुभयो भनेपछि हामीले विभिन्न किसिमका अरू कार्यक्रमहरू पनि अब सुरु गरेका छौँ। तपाईँहरूको तालिमसँग सम्बन्धित कुराहरू, तपाईँलाई कुनै पेसागत रूपमा कन्सल्ट गर्नु पर्यो, ओरिएन्टेसन प्रोग्रामहरू पनि हामीले अर्गनाइज गर्छौँ। भन्न खोजेको मतलब तपाईँलाई केही अप्ठ्यारो परेमा पेसामा जस्तै विभिन्न किसिमका अप्ठ्यारा पर्न सक्छन् नि त, त्यो बारेमा अन्तमा तपाईँले एड्रेस गर्नुपर्ने, तपाईँले हेर्ने ठाउँ भनेको एउटा नेपाल इन्जिनियरिङ परिषद छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई स्वागत छ र केही अप्ठ्यारो परेमा पेसागत रूपमा तपाईँ आउन सक्नुहुन्छ। हामी चाहिँ तपाईँलाई आफ्नै फ्यामिली, यहाँको फ्यामिलीपछि तपाईँ नेपाल इन्जिनियरिङ काउन्सिलको फ्यामिली हुनुहुन्छ, मैले त्यो भने। र अन्तमा फेरि पनि यस कार्यक्रममा मलाई कलेजबाट जुन इन्भिटेसन गरेर बोलाउनु भयो, तपाईँहरूको अगाडि मैले केही दुई शब्द कुरा राख्न पाएँ र यसमा म खुसी छु। र फेरि पनि हामी पेसामा सधैँ भेट्ने बाचा गरेर स्पेसल्ली हाम्रो नयाँ इन्जिनियर साथीहरू भन्छु म त, अब साथीहरूसँग म बिदा हुन्छु। धन्यवाद।